हेलो एभ्रिवान, इन्जिनियर प्रांशु दाईको च्यानलमा तपाईहरुको स्वागत छ र आज हामी व्हिटस्टोन ब्रिजको बारेमा पढ्छौँ। सो लास्ट भिडियोमा हामीले किर्चहफ करेन्ट ल र किर्चहफ भोल्टेज ल को बारेमा पढेको थियौँ। त्यसकै एप्लिकेसन हो यो Wheatstone bridge. So Wheatstone bridge के हो भने एउटा कम्प्लेक्स सर्किट हो जसको हेल्पले हामी कन्डक्टरको रेजिस्टेन्स नाप्न सक्छौँ। सो व्हिटस्टोन ब्रिजले के हेल्प गर्छ? यसले हामीलाई केमा हेल्प गर्छ? To measure the resistance of a conductor accurately. Resistance त हामी अर्को तरिकाले पनि नाप्न सक्छौँ। नर्मल सर्किटमा जोइन गरेर त्यहाँबाट भोल्टेज पठाएर अनि ओम्स ल लाएर पनि मेजर गर्न सकिन्छ। तर केसीएल र केभीएल लाएर यस्तो कम्प्लेक्स सर्किट बनाएर नै किन गर्ने हो? त्यो चाहिँ के को लागि? एक्युरेसीको लागि, ठिक छ, एक्युरेटली। सो अब यो सर्किट राम्ररी हेरौँ, यो सर्किटलाई सुरुमा बुझौँ। यो सर्किट बुझेपछि सक्यो काम, डेरिभेसन एकदम सजिलो छ। यसमा के छ? चारवटा रेजिस्टेन्स कनेक्ट गरिएको छ। यो दुईवटा रेजिस्टेन्स एकअर्कासँग प्यारललमा छ, यो दुईवटा एकअर्कासँग प्यारललमा छ, त्यो दुईटाको प्यारलल प्यारलल एकअर्कासँग सिरिजमा छ र यो बिचमा के छ? ग्याल्भानोमिटर छ, ठिक छ। र हामीलाई के चाहियो? यो जुन रेजिस्टेन्सेस छ नि PQRS, हामीलाई यो जब हामी प्र्याक्टिकली व्हिटस्टोन ब्रिज लिन्छौँ नि, रियल लाइफमा त काम चाहियो नि, मात्र यो कपीमा पढेर त भएन। सो हामी व्हिटस्टोन ब्रिज केमा काममा लिन्छौँ भने हामी यस्तो खालको सर्किट बनाउँछौँ र यसको प्यारललमा यहाँ ब्याट्री कनेक्ट गरिदिन्छौँ र हामीलाई यो तीनवटा रेजिस्टेन्स चाहिँ थाहा हुन्छ। यो PQRS छ नि, यो मध्ये कुनै तीनवटा चाहिँ थाहा हुन्छ, एउटा चाहिँ थाहा हुँदैन। यहाँ एसमा एरो ड्र गरेको छ, मतलब एस भ्यारी भइरहेछ, PQR चाहिँ फिक्स छ, यो सर्किटमा चाहिँ एस चाहिँ भ्यारी भइरहेछ। सो यो एस को भ्यालु निकाल्न सकिन्छ, PQR को भ्यालु थाहा हुँदा एस को भ्यालु निकाल्न सकिन्छ, ठिक छ। सो यसको लागि के लिन्छौँ हामी? Balance condition of Wheatstone bridge. Balanced एउटा सानो डेरिभेसन छ, एक्जाममा सोध्छ, कहिलेकाहीँ सोध्छ, तर यो डेरिभेसन न्युमेरिकलहरू गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ बुझ्नु। Balanced condition of Wheatstone bridge, ठिक छ। Balance condition of Wheatstone bridge. र हामी कुन फर्मुला डिराइभ गर्छौँ भने यो balance condition of Wheatstone bridge P by Q is equals to R by S, यो चाहिँ हामी अहिले डिराइभ गर्न आँटेको, ठिक छ। PQRS चाहिँ रेजिस्टेन्स छ, यो फिगरमा दिएको रेजिस्टेन्स छ। P by Q is equals to R by S. So ल डिराइभ गरौँ। अब हामी के गर्छौँ, यो जुन लुप छ नि हाम्रो ए, यो जुन P र R भएको यो लुपमा हामी के एप्लाई गर्छौँ? केभीएल एप्लाई गर्छौँ, ठिक छ। सो यो लुपमा केभीएल, यो लुपको डाइरेक्सन यस्तो हो, यो जतापट्टि एरो छ त्यहाँ लुप गइरहेछ। सो अब हामी केभीएल एप्लाई गर्छौँ, केभीएल इन लुप ए, किनकि यहाँ नोडको नाम ए हो, त्यही भएर यो लुपलाई हामी भनौँ ए, ठिक छ। सो अब यहाँ के छ भने यो लुपमा अब I1 times P, पहिलो भोल्टेज I1 times P। अब यहाँ अगाडि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन अपोजिट छ, सो पोजिटिभ हुन्छ। अनि अब यसरी आइरहेछ, करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन के छ? सेम छ। So minus I2R is equals to 0। अब तपाईँहरू भन्नुहुन्छ ग्याल्भानोमिटरबाट पनि त करेन्ट जान्छ आइजी, तर ब्यालेन्स कन्डिसनमा ग्याल्भानोमिटरको करेन्ट जिरो हुन्छ, जिरो हुन्छ, ठिक छ। ब्यालेन्स कन्डिसनमा ग्याल्भानोमिटरबाट करेन्ट जाँदैन। सो यो इक्वेसनलाई हामी कसरी लेख्न सक्छौँ? I1P Is equals to I2 R, equation 1। अब फेरि अर्को लुप सीमा, यो सी नोड भएको लुपमा केभिएल एप्लाई गरौँ। यो लुपको डाइरेक्सन चाहिँ यसरी लिइहालौँ, ठिक छ? So KVL in loop C, यहाँ के हुन्छ? I3 Q, I3 Q, यहाँ आइजी ग्याल्भानोमिटरबाट करेन्ट भएन, अनि माइनस I4 S। किन माइनस? किनकि I4 को डाइरेक्सन र लुपको डाइरेक्सन सेम छ। लुप कहाँदेखि कहाँ गइरहेछ? डीदेखि सी गइरहेछ, अनि I4 पनि डीदेखि सी गइरहेछ। सो माइनस, लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम हुँदा केभिएलमा जहिले पनि त्यो करेन्ट र रेजिस्टेन्सको प्रोडक्ट माइनसमा लेखिन्छ। Minus I4 S is equals to 0. So I3 Q is equals to I4 S, यो इक्वेसन 2, ठिक छ? यति भयो। अब हामी यो जुन माथिको जुन यो जङ्सन छ नि, यो जङ्सनलाई केही नाम दिउँ। यसलाई मैले एल नाम दिएँ। एल देखिरहेको छैन होला, एल। यो जङ्सन एलमा के एप्लाई गरौँ? KCL, KCL in L. So current flowing towards the junction is equals to current flowing away from the junction. So के हुन्छ? I1 is equals to I3। यसलाई इक्वेसन मानौँ 3। अनि अर्को कहाँ केसिएल एप्लाई गरौँ? Current law in junction D। के हुन्छ भने I2 is equals to I4, I2 is equals to I4। अब हामी के गर्छौँ? इक्वेसन 1 र 2 लाई डिभाइड गर्छौँ। Dividing equation 1 by equation 2, ठिक छ? के हुन्छ हाम्रो? I1 P divided by I3 Q is equals to I2 R divided by I4 S। Or अब हाम्रो यहाँ इक्वेसन 3 र 4 हेर्नुहोस्। I1 र I3 के छ? इक्वल छ। सो मैले I1 को साटो I3 लेख्न पाएँ। सो म I1 को साटो I3 लेख्छु। I3 P by I3 Q is equals to I2 र I4 पनि इक्वल छ। सो I2 को साटो के लेख्न पाएँ? I4, I4 R by I4 S। यो I3 र I3 cancel, यो I4 र I4 cancel, के बच्यो हाम्रो? Or P by Q is equals to R by S. We have the balance condition of Wheatstone bridge. हामीसँग यो व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसन छ। धेरै बेसिक डेरिभेसन हो, धेरै सिम्पल डेरिभेसन हो। खालि यो दुईटा लुपमा, यो लुपमा सुरुमा केभिएल लगाइदिने, यसमा केभिएल लगाइदिने, अनि यो दुइटै जङ्सनमा केसिएल लगाइदिने, अनि त्यसपछि त भ्याल्यु सब्सटिट्युट गर्ने हो।